अमेरिकी राष्ट्रपति किन चीन पुगे? पर्दा पछाडिको ठूलो रहस्य। नमस्कार। विश्वका दुई शक्तिशाली देश अमेरिका र चीन बीच फेरि ठूलो भेटवार्ता भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन पुगेका छन्। तर किन? के यो व्यापारको लागि हो, ताइवान युद्ध रोक्न वा इरान संकट समाधान गर्न? आजको भिडियोमा हामी यस भ्रमणको पूरा रहस्य खुलाउनेछौँ। भ्रमणको महत्व। यो भ्रमण निकै ऐतिहासिक मानिएको छ। लगभग 9 वर्षपछि अमेरिकी राष्ट्रपति चीन भ्रमणमा पुगेका हुन्। चीनले भव्य स्वागत गर्यो। रेड कार्पेट, सैनिक सम्मान र विशेष बैठकहरू आयोजना गरिए। मुख्य एजेन्डा। सबैभन्दा ठूलो विषय थियो व्यापार। अमेरिका चाहन्छ चीनले अमेरिकी सामान धेरै किनोस्, विशेष गरी तेल, ग्यास, कृषि उत्पादन र बोइङ विमान। दोस्रो महत्त्वपूर्ण विषय ताइवान युद्ध। चीन ताइवानलाई आफ्नो हिस्सा मान्छ, तर अमेरिका ताइवानलाई समर्थन गर्छ। यसकारण विश्वभर तनाव बढिरहेको छ। तेस्रो विषय इरान युद्ध। अमेरिका चाहन्छ चीनले इरानलाई सैन्य सहयोग नगरोस्। एआई र रेयर अर्थ। आजको दुनियाँ एआईको युगमा छ। रेयर अर्थ मिनरल्स, दुर्लभ पृथ्वी खनिजहरू बिना एआई, मोबाइल, चिप्स र इलेक्ट्रिक गाडी सम्भव छैन। चीनसँग यसको ठूलो भण्डार छ। त्यसैले अमेरिका चीनसँग सम्बन्ध बिगार्न चाहँदैन। ट्रम्प एक्लै चीन पुगेका थिएनन्। उनीसँग विश्वका ठूला व्यापारिक नेताहरू पनि थिए, जसमा एप्पलका टिम कुक, टेस्लाका एलोन मस्क र एनभिडियाका जेन्सेन ह्वाङ सहभागी थिए। यसले स्पष्ट देखाउँछ, यो भ्रमण केवल राजनीति होइन, विश्व व्यापार नियन्त्रणको खेल पनि थियो। विश्वलाई के असर? यदि अमेरिका र चीन बीच सम्बन्ध राम्रो भयो भने विश्व बजार स्थिर हुन सक्छ। तर यदि वार्ता असफल भयो भने व्यापार युद्ध, ताइवान संकट र विश्व तनाव बढ्न सक्छ। संक्षेपमा भन्नुपर्दा यो भ्रमण केवल औपचारिक बैठक थिएन। यो थियो विश्व व्यापार, एआई टेक्नोलोजी, इरान युद्ध र ताइवान संकटमाथि भविष्यको शक्ति सन्तुलन तय गर्ने प्रयास। अब प्रश्न उठ्छ, अमेरिका र चीन बीच सहकार्य बढ्ला कि भविष्यमा अझ ठूलो शक्ति संघर्ष सुरु होला? तपाईको विचार कमेन्टमा लेख्नुहोस्। धन्यवाद।